हेलो हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। हामी आज फेरि यो नयाँ गाडी चढेर कहाँ जाँदैछौँ त भन्दाखेरि त्यो थाहा पाउनका लागि मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो बाइकको आज मात्रै लन्च भन्दा नि आज मात्रै अब किनेर लिएर आएको हाम्रो भाइको बाइक है, हाम्रो भाइको बाइक। अनि आज चाहिँ स्टार्टिङमा हामी नै सपरिवार लगायत जाँदैछौँ। हाम्रो यो साउ, गाडीको साउ हो, गाडीको साउ चाहिँ ऊ हो होइन। गाडीको साउ भएर आज पहिलोचोटि गाडी यात्रा गर्दैछौँ। हामी कहाँ जाँदैछौँ होइन त, यो हामी कहाँ जाँदैछौँ अरे?
हजुर, खै ठुलो बाबालाई भने त्यहाँ यो लगाउला फेरि
अनि अरू कुराहरू चाहिँ मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला भन्न चाहेँ है त।
खाइ छैन।
ल अब नयाँ गाडीको
चार बनाउनु
सहरमा छौँ हामी। नयाँ गाडी चढ्न लाग्यो, नयाँ गाडी।
चार उसले बनाइदियो।
अब यो सुरुवात भयो हाम्रो नयाँ गाडीमा है त।
बस्नुहोस् न।
यो के छ, युगले आइसक्रिम खाँदै होइन। हामी कहाँ जाँदैछ युग?
भगवान।
भगवान होइन, भगवान मन्दिर यस्तो छ हामी। अब यहाँभन्दा पछाडि हामी कहाँ कहाँ जाँदैछौँ, के के हुँदैछ भन्ने कुरो चाहिँ मेरो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। अनि लाइक कमेन्ट सेयर गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। प्लस मेरो आइडीलाई फलो गर्न नि नभुल्नुहोला भन्न चाहेँ। अहिले यहाँ ट्रायलमा सुपर मार्केटमा जाँदैछौँ। यो के
2300, 2300, होइन 2400।
डङ्कीको भन्दा राम्रो रहेछ।
कति हो?
2400।
2400, 2000 कति भने
5 केजीको 2200। ल यो 5 केजी चामलको 2200 रुपियाँ पर्छ, 2200। 5 केजी चामलको 2200 है। यस्तो छ सुपर मार्केट। यो सुपर मार्केटमा जाँदैछौँ हामी।
1000, 1000 रुपियाँलाई सस्तो गर्नुहुन्छ त है अङ्गुरलाई।
के 1000 रुपियाँ? 1000 रुपियाँ नेपालमा 150 रुपियाँ केजी पाउँछ, यहाँ 1000 रुपियाँ कति आधा केजी छैन होला। गाइज 1000 रुपियाँको अङ्गुर है यो अङ्गुर 1000 रुपियाँ यति छ यो। यो चाहिँ यो भेन्डी 240 रुपियाँ, 240 रुपियाँ यसको यो छ गाइज। गाह्रो छ। केरा यस्तो छ पछाडि सुपर मार्केट। फुलहरू रोज रोज कुन खालको रोज मनपर्छ ल भन्नु चाहिँ किनेर ल्याइदिइहालौँ होला यार रोजहरू। कस्तो छ भेजिटेबलहरू पाउने ठाउँ। के लियो युगले? के किन्यो त युग? के लियो?
ल त्यहाँ एउटा कोक लिएर आए।
ल युगलाई मनपर्ने कोकै हो।
कोक चिसो चिसोमा चिसोमा
ल जाउँ।
स्प्राइटमा।
स्प्राइट खाने अरे उसले त। चिसोमा चाहियो नि युग, त्यो चिसो छैन होला। चिसो छ? तातो छैन?
चिसो छ
कोरेम कोरेम मात्रै आइस।
यहाँबाट नलग्ने हो क्या यो दिदी?
हजुर
यहाँबाट नलग्ने, यो चिसो भन्न चिसोमा राखेको छैन ठुलो। यहाँको चिसो हुन्न है।
त्यो चिसो नभएपछि त के मिठो
कम्बिनेट लगाउँला दिदी, पानी र कोक चाहिँ चिसो हुन्न, चिसो
लास्टै महँगो हुन्छ है।
महँगो भयो नि धेरै किन एउटा
भएन त मजा हुन्न।
Sprite हुन्न, 7-Eleven, Family Mart.
चिसै छैन कि कस्तो यत्रो सुपर मार्केटमा नि है चिसोमा चिसो नराखे।
चिसो सानोवाला मात्रै छ त।
त्यही त उनीहरू नि यस्तो छ यो ड्रिङ्कहरू यस्तो छ गाइस। मसाहरू भन्दा नि मलाई चाहिँ देखाउन मन लागेको ड्रिङ्कहरू है, आइसहरू कोकहरू कति महँगो छ यहाँ चाहिँ। यो सबै जापानिज लोकल ब्रान्ड हो, जापानिज लोकल ब्रान्ड यहाँको जापानिज वाइनहरू यति आइटम छ कि यो भन्नै सकिँदैन। लोकल सान्तरे हुस्की यो नि लोकल यहाँको रक्सी त के के खाने। ब्ल्याक रिच ब्रान्ड भनेको जम्मा यसको 1317 रुपियाँ, 1317 रुपियाँ छ। सबैभन्दा महँगो यहाँ के होला? के देखाउन हो? चिबास रिगल है, यो ताकुमी रिजर्भ भन्छ यसलाई चाहिँ। यसलाई 5000 भनौँ न, 5000 छ यसको चिबासको। चिबास रिगल एक्स्ट्रा यो यसको 3000, 3500 होइन। यो चाहिँ एक्स्ट्रा 13 भन्ने रहेछ, एज 13 इयर्स भन्ने होला। ब्ल्यान्डेड स्कोच हुस्की चिबासको 3500, 3500 मात्रै यसको। अब महँगो रक्सी के छ त यहाँ खै? यो यहाँ 4000, यो रहेछ महँगो छ। यो 10,000, 11,880 रुपियाँ भनेको यो चाहिँ रहेछ महँगो, यो चाहिँ है, यो रहेछ महँगो रहेछ। अरू अरू त अब सस्ता छन्, अरू त अब नेपालमा भन्दा 3 गुणा सस्ता छन्। अब ज्याक डेनियल्स, ज्याक डेनियल्स भनेको यत्रो ठुलो, यति ठुलोको छ। कति लिटरको हो यो? 1.75 लिटरको। यसको जम्मा छ 4000, 5000, ल 5000 हो गाइस। अरू त अब यसको 5000 है, 5000 खाने भए सम्पर्क गर्नु होला है। 5000।
कता जानुभयो दिदी?
यता त आएनन् तिनीहरू, उतातिर छ।
रक्सी तपाईँ रक्सीकै हो क्या दाइ?
मैले यहाँ चाहिँ उसमा हालिदिएको नेपालीलाई यसो देखाइदिनु हो कति सस्तो।
के भए त यहाँ रक्सी खाना ठिक छ नि त। हेर्नु त यो
त्यही त, यो रेड लेभल जम्मा यो रेड लेभल जम्मा 1700, 1900 भनौँ न भ्याटसहित यो 2000 भ्याटसहित यसको।
किन 2000 भन्ने हो
अब यो ब्ल्याक लेभलको 3000, यो 3400। नेपालमा 3400मा ब्ल्याक लेभल पाउने हो भने कति खान्थ्यो होला है गाइजहरू। यस्तो छ।
ज्याक दाइ। यो कस्तो पर्छ नि दाइ ज्याक?
नेपालमा पनि महँगो छ नि त्यो त, ज्याक डेनियल्स भनेको त यिनीहरूभन्दा महँगो।
झन् त्योभन्दा दाइ हेर्नु न, यत्रो जम्बो बोतललाई कति छ दाइ? 2747।
त्यो पल्लो होला नि रेट 4000 5000।
यो यो हो कि दाइ? यो यो 5400।
हो त,
यो सानोलाई त हेर्नु नि त, 2300 त कति
3000 भनौँ न।
दाइ? 3200, 3300 दाइ।
भनेपछि यही लेभलको रहेछ रेटहरू।
खै
यहाँ महँगो भनेको यो रहेछ कि यो 10,000को, 11,000को रहेछ, 11,000को महँगो यो। हुन त अरू नै होला, हामीले अहिले देखेकोमा महँगो चाहिँ यो रहेछ यो।
रक्सीको त हान्न दाइ यो यो सुन्तरी त नेपालमा पनि हुन्छ कि होइन दाइ?
रक्सी त नाम के के हो? सन्तरी भन्ने त हुन्छ कि, तर खासै मैले देखेको छैन सन्तरी भन्ने चाहिँ। यो यहीँ जापानमै होला, यो यहीँको लोकल ब्रान्ड होला क्या यो।
खै दाइ मलाई थाहा छैन दाइ यो त।
नाम पनि के के हो के को यो यी सबै अब यी यहीँको लोकल होला यिनीहरू।
रक्सी धेरै खानेलाई यो लग्यो हुन्छ कि दाइ? न्याममै
यहीँको लोकल त होला नि यो।
यो 63 6400मा हेर्नु नि त यो त कति 4600मा झ्याममा पारेर लग्यो।
यहाँको अल्कोहल नि 40% हुँदो रहेछ त नि गाइस, अल्कोहल नि 40%।
बाबु यो
यो लोकल हो, यहाँको जापानको लोकल रक्सी है यो।
यो रक्सी नै छैन यसले। ल
लोकल रक्सी यहाँ यसरी ब्रान्ड पुरा नाम राखेर, यसरी ब्रान्डको नाम राखेर यसरी बेचिन्छ यहाँ लोकल रक्सीहरू।
पानी त उतै किन्ने नि दिदी, चिसोमा किन्ने। खाइसक्यो हामी त दिदी।
यिनीहरूलाई एउटा पिज्जा किनिदिएँ, एउटा एउटा तिनजना।
मैले यहाँ टोल्याएको छु दिदी।
लिइसके।
यो आइसक्रिम सबले एक एकवटा
अब यस्तो छ। अब यतातिर वाइनहरू है, वाइनहरू यस्तो छ। कुन वाइन खाने वाइन? यहाँ वाइन चाहिँ के के हो के के हो, नामै थाहा छैन, यो नामै थाहा पाउँदैन।
त्यो गर
कति खान्छन् है मान्छे, खाने भएर उत्पादन भएको कि नभएको यहाँ छ।
दादा दिदीलाई पनि दिँदै
यो त बियरको आइटमहरू यता छ है। यता बियरको आइटम, यता नि बियरै बियर, यता नि बियरै बियर। कुन खाने छ गाइस? अब ल जाउँ।
हामी सोधिरहेको। ए आमा,
के हो
त्यो पदराई कता छ दिदी?
के के
त्यो पदराई भन्ने बियर, त्यो पदराई भन्ने बियर दाइ, सुपर दराई।
के अरे सुप्पो अर्डर अरे?
ए यहाँ रहेछ। सानो कि ठुलो अब?
ए ड्राई।
हजुर दाइ, यस्तै ठुलो बोतलमा पनि पानी राख्नु भन्ने कि यसो सानो बोतलमा
ठुलो बोतल पनि हुनुपर्ने हो त।
राखेको छैन दाइ।
यहाँ
छैन पानी दाइ, पानी।
ए पानी कता गयो त? कसले खान्छ र अहिले?
यो त्यहाँ भेनालाई चढाइदिनु।
ए एउटा मात्रै लाने होला नि त।
खै सानो लाग्ने नि ठुलो लाग्ने नि?
चढाउनु त सानो भए भइहाल्यो नि, त्यसलाई ठुलो सानो भए हुन्न, सानो भए हुन्न।
हजुर, ठुलो लगिदिने नि उसलाई, यो मन पर्ने रक्सी हो।
これは200。
ठुलो
マパこれは200。
ठुलो त यहाँ माथि रहेछ।
माथि छ दाइ। उता जानु दिदी, यहाँ नजिक क्यान्टिन
क्यान्टिनमा धुप ल्याएको हो सर?
यो कहाँ हो हामी?
Supermarket.
एउटा यो लानु पर्यो। चिसोहरू किन्दैन म चाहिँ एउटा यो लिएँ ल। यसको चाहिँ यहाँ 213 रुपियाँ। नेपालमा चाहिँ अलिकति महँगो छ यो चाहिँ, यहाँ चाहिँ 213 रुपियाँ पाउँछ। पानीको त कुरा नगर, पानी त महँगो छ। यहाँ मैले लिइसकेँ एउटा चिसो। चिसो छ क्या
हजुर, खाने होला यो?
त्यो? चिसो छ कि यहाँ?
छैन, किन चिसो यो चढाउनलाई हो कि
ए
सानो सानो
युक्लिन खानु खोज्ने कि?
हजुर खाने त त्यही।
मेरो 12 बजे आएको
ए
सधैँ हुन्छ, बुधबार र आइतबार बाहेक। ए बुधबार आइतबार बाहेक सधैँ
5 दिन चाहिँ बिहानै उठ्नै पऱ्यो दाइ।
बिहान 3 बजे 4 बजे उठ्नै पर्यो। 3 बजे 4 बजे त रेडी भएर हिँड्नु पर्यो।
काम चाहिँ कति 5 बजेदेखि दाइ?
एक घन्टा लाग्छ भाइ।
5 बजेदेखि हो के अरे यहाँबाट साइकलमा जाँदा जाँदै थाकिन्छ।
झलक दाइको जस्तै साइकल किन्नुपर्छ दाइ।
हो क्या, त्यो नि काम रहन्छ। उहाँ युवराज उहाँ बिग्रिएर बनाउने ठाउँ गएको लगो बन्दैन भनेर लान्छ, आफैले के के गरेर बनाएछ।
माथि त्यो डाँडामा के रहेछ?
त्यो पहिला कागज सागज हाल्ने के के बनाएर
हामी जाने।
अँ दाइ, अँ। ऊ पारि यता डाँडा चाहिँ टुप्पी देखिएछ नि दाइ।
त्यही हामी जाँदैछौँ यो गुम्बामा है त। यो गुम्बा, यो गुम्बामा जाँदैछौँ। बाहिर लागेको छ बिल्डिङ, यो कति तलाको बिल्डिङ होला यो? कति तलाको बिल्डिङ? समुद्रको छेउमा यस्तो ठुलो बिल्डिङ छ।
अस्ति त हामीले यहाँ त कति राउन्ड माऱ्यो, कति राउन्ड यहाँ पार्किङ भेटिन्छ कि भन्दै खोज्दै।
पार्किङ नभेटेर
अँ दाइ, बानी नभएर ढाडको दुख्ने।
अलि सानो लाएर रहेछ कि चिसो नभए।
अँ अँ
अहिले त हामीलाई त जाडो होला जस्तो भइसक्यो त यहाँ।
अँ, यहाँ जानु अटोमा थियो दाइ किन
यस्तो छ पारै पछाडि बस्ने यो दुइटाको मस्त निद्रामा खाने। यो युग र बहिनीको ताल यस्तो छ है, निदा। हामी लागि यो जङ्गलको बाटो उकालो है त, यो उकालो उकालो उकालो। अब लगभग
एकछिनमा मन्दिर आउँदैछ।
लगभग हामी अब कतिमा 1-2 मिनटमा पुग्यो होला होइन त माथि।
अँ दाइ,
जापानको स्वयम्भू मन्दिर है, नेपालको स्वयम्भू गए जस्तो लाग्छ मलाई यहाँ त।
जापानको स्वयम्भू। हामी स्वयम्भू जाँदैछौँ आज, स्वयम्भू।
यो म्यानमारले बनाएको हो कि पागोडा टेम्पल, त्यही भएर धुपहरू बाल्न पाउँछ यहाँ है। जापानिजकोमा त हुँदैन। उयो उभिँदै
जापानको स्वयम्भू, सानो स्वयम्भू मन्दिर। नेपालमा नि यस्तो तार जालीहरू लगाउनु पर्ने कि पहिरो नै आएको थिएन है। यहाँ त कस्तो दामी भयो।
दिदी उठ्नु भयो।
तर यहाँ खासै त्यति
जापानी बेला जापानी छिटो छिटो
नेपालमा जस्तो पानी नि पर्दैन होला जस्तो लाग्यो मलाई।
हजुर दाइ,
के पानी दाइ पर्छ नि, पर्छ नि,
अँ
लास्ट इयर पर्छ तर यो पटक परेको छैन कि दाइ?
तर यो वर्ष चाहिँ परेन है किन? दिनै पर्छ है पानी।
तर यो पटक चाहिँ परेको छैन कि दाइ?
दिनदिन दिनदिनै पऱ्यो नि खासै भल ठुलो भल बग्ने पानी परेको देखिएन।
तर यो उमेर पर्छ नि।
होला त्यहाँ माथि आउँछ।
उता उखा माथितिर परिरहन्छ दिदी सत्यमा कामबाट फर्किँदाखेरि उता कुकुरोमा कहिले पऱ्यो। 28 तारिक निरुको मम्मीहरूलाई उता लैजाउँ भनेको
के दिदी?
यामागुचीको
यामागुची के दिदी?
ल हामी यो डाँडाको पार्कमा आइपुग्यो, पार्किङ।
ए यो 28
मेरो नानीहरूको गाडी कहिले आउने? दिँदा तेरो
खै दिदी हेर्नु, 28 के छ खै दिदी हेर्नुपर्छ।
मेरो नाइट छ 26मा।
हामी यो डाँडाबाट भ्युजहरू देखाउँछौँ हजुरहरूलाई, अब हेर्दै गर्नु होला।
मम्मी आएछ कि छैन?
तल खाली पो छ कि छैन हौ?
भगवान् आयो, तर भगवान् आयो।
यहीँ राख्न मिल्थ्यो त पहिला होइन र?
गाडी दिदी तल पनि
तल पनि खाली हुन्छ नि त दिदी।
छ
यसको रुख रहेछ है, ठुलो ठुलो हेर्नु न कत्रो कत्रो
ल,
ए यहीँ राख्न मिल्दो रहेछ हौ।
तपाईँलाई चाहिँ अस्ति पहिला नि हिलेन राखेको थियौँ त दिदी।
यहाँ
हल्ला थिएन न, पाखा बेला ठाउँ परेको थियो।
गाडी, अर्को गाडी चाहिँ यहाँ आएर बसिसकेको छ टोलीहरू। ओल्ड पिस पगोडा अरे।
माथि गएको यहाँ लामै हुन्छ कोही कोही त अलिक
गाडी देखिसके।
कसको गाडी?
के होइन दिदी?
ठुल्ठुलो गाडी हो नि।
रातो।
पछाडि डिग्गी खोल्न मिल्ने छ कि छैन दिदी?
मिल्छ होला नि म।
हेर्नु त हिरा, डिग्गी खोल्न मिल्ने छ हो? त्यसो म स्टार्ट बन्द गरिदिएँ है।
ल गाइज, हामी यो ठाउँमा आइपुग्यो। ल
ल पानी बोतल चल बाबु, पछाडि सामानहरू झिक्ने होला नि।
डिक्की खोल्न मिल्छ।
तल होइन नि, माथि हो नि, थाहा छैन। पुलिस माथि मन्दिर छ र बुद्ध हो। कति धेरै हल्ला बेटहरू,
ल
पछि खाना आउनुपर्छ क्या। माला
के के हो निकाल्ने, के के निकाल्ने हो सिधा?
दिदी आउनु निकाल्ने।
ल अहिले हामी यो ठाउँमा आइपुग्यौँ हो त। यो गुम्बा हो, मन्दिर माथि। यो चाहिँ स्वयम्भू चैत्य भनौँ न, चैत्य भन्छ हाम्रो नेपाली शब्दमा चैत्य।
ढुङ्गा हाल्नु
यो डिजाइनै बनायो है ढुङ्गा, यस्तो आइडिया लगाएर बनायो। दुईतिरै, उतातिर पनि त्यसतिर बनायो ढुङ्गा। यो एउटै उसै पनि नि एउटै ढुङ्गालाई यसरी बनाउन सम्भव छ त भने जस्तो छ यो, यसरी बनायो है। यो छ गाइस हामी चैत्य।
यो बाटो भाँचिया हो क्या दाइ?
हजुर यो भाँसी होला किनभने
यो बाटो भाँचिया हो क्या? यस्तो गरेको छ कि दाइ, तानेको छ।
छड्के पऱ्यो, पानी पर्दाखेरि यहीँबाट छिर्यो, यहाँबाट छिरेपछि अनि यस्तो छ गाइस। ल यस्तो ठाउँमा आइपुग्यौँ ल। खै ल के भन्छ अरे यसलाई?
मोजी दाइ
मोजी। उताबाट लाइट परेर त्यति राम्रो त देखिन्न। हामी यो गुम्बामा आइपुग्यौँ। गुम्बा यो गुम्बा चैत्य है, चैत्य भन्छ यसलाई। वाइ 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 हो,
नगर फुट्ला फेरि।
don't touch. मोजी यो, ल यो मोजी भन्छ, यो मोजी, यो ठाउँको नाम मोजी। मोजीमा आइपुग्यौँ हामी। यहाँ मोजीको माथि यो गुम्बा छ यहीँ। यो गुम्बामा यसतिर आयो हामी। अनि भित्रतिर फोटो मोबाइल क्यामेरा खिच्नु दिन्छ कि दिँदैन? फोटो खिच्न दिन्छन् कि दिँदैन भित्र? हाँ, फोटो खिच्न दिन्छन् कि दिँदैन भित्र भने? हामी चाहिँ यो ठाउँमा छौँ। यो
माथि जाँदैन
आहा ल
जाँदै जाँदैन, बिचरा आउनु दिनुपर्छ र केही लिएर आउँछ।
ठाउँ है।
त्यही हो।
बुद्धम शरणम गच्छामि है।
होइन, मैले त्यहाँ भिडियो खिचिरहेको फोटो त्यहाँ तिमीहरूकोबाट खिच्यो नि। धुप बाल्ने भए यहाँ छ है हजुरहरू।
बाल धुप को कोले बाल्ने बाल त।
ए भाइ, हात धुनु पर्छ है, हात त्यहाँ पानी छ है यहाँ बाहिर। हात धोएर आउँछु। ल एकैछिन हात धोएर आइहाल्छु।
मान्छेहरू आएर बत्ती बालेर गइसकेको रहेछन् है। यसरी यहाँ चाहिँ बत्ती बाल्न पाइन्छ यो ठाउँमा आएर। यो यस्तो छ है।
मरेको मान्छे आएको बेला केही उद्घाटन गरेर आएको बेला के गर्छ?
कुन
माथि चाहिँ
के गर्नु, भाउजूले पैसा पाउँदैन।
रोयो, रोएको देखेर महिला सिधा रुनु मन लागिसक्यो।
यहीँ चढाएर एकछिन तल गएर
यो धुप चाहिँ बाल्ने, अरू पूजा गर्ने।
यो त अबिरहरू त दिनु फाल्ने थिएन त्यहाँ नगर्ने कि गर्ने कि नगर्ने अबिर पूजा गर्छ।
हालेर
यसरी आफ्नो मरेको मान्छेहरू भनौँ या पितृहरू भनौँ, यसरी यो लेखेर यहाँ मन्दिरमा यसरी चढाउँदो रहेछन्। र चाहिँ त्यही चाहिँ हाम्रो बजाइन्छ नि हाम्रो नेपालमा त्यो गुम्बामा, यसलाई के भन्छ त्यसलाई चाहिँ यसरी बजाउने यो चाहिँ यस्तो रहेछ है। यो यसले चाहिँ बजाउने यो यस्तो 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 ट्राई गरौँ है त। यो बजाउन दिन्छ यसरी,
के छ छोरी?
यस्तो नेपालमा यसरी बजाउँछ नि,
यहाँ
यसरी बजाउने। नेपालमा चाहिँ एकदम बजिरहेको थियो यस्तो भाँडा चाहिँ, यहाँ चाहिँ ट्याङ्ग बजाएपछि छ यो। यो चाहिँ ठ्याक्कै ल माथि हाम्रो नेपालमा छ नि, नेपालमा स्तूपा स्वयम्भूको स्तूपामा छ नि, ठ्याक्कै त्यही रहेछ यो। गजुर भन्छ, चैत्य भन्छ, के भन्छ, यो रहेछ गाई चाहिँ। हामी आज यो ठाउँमा आउँदैछौँ। हामी पनि हाम्रो आफन्तीहरूको
के भिडियो बनाइदिने?
सम्झनामा बत्ती बाल्नलाई
एकछिन पख, यहाँ चाहिँ बनाएर अब लास्ट हो कि।
म्यानमारले
बाबाले छुट्टी आयो।
के छुट्टी
के यहाँ किन आएको यसरी?
मैले उता हेर, अब एउटा चाहिँ
कुनमा गरिदिनु गरिदिन्छु
तिमीले त्यो फालिदियौ त्यहाँ मेरो भिडियो फाल्थ्यो नि
अनि राख्नु ड्राइभमा राख्दैछु। कुन चाहिँ?
अब।
के रहेछ आज?
ल त्यतिकै यहीँबाट यता गएपछि खाना खानाको सबै
छ है त। म चाहिँ बाहिर।
छ यो यस्तो छ चैते गुम्बा यो यस्तो छ मोजी, यो मोजी हो, यो मोजी, मोजीमा छौँ हामी। यतातिर जङ्गल हो। अब हामी यो मन्दिरबाट निस्किएर अब बाटोतिरको यात्रामा छौँ।
ए कसो चप्पल हो त नि त्यो त।
अब यता यो मन्दिरबाट निस्किएर अब हामी जाँदैछौँ कहाँ त भन्दाखेरि अझै मेरो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नु होला।
यता म पनि छु, म पनि छु।
यता छ हाम्रो डन। डनले के खायो यो? के खाएको यो?
त्यो कुरकुरे हो कि जस्तो के हो।
कुरकुरे। जापानिज भाषामा भन्, के भन्छ यसलाई? ल हामी यति छौँ। ल
खारा मोती, खारा मोती खारा मोती हो।
खारामती हो, शीतलो यो मोजीको ठाउँमा, यो मोजीको डाँडामा छ यो चाहिँ स्वयम्भू जस्तो, यो यहाँ चाहिँ स्वयम्भू नै भनौँ न, सिद्धार्थ गौतम बुद्धको स्ट्याचु मूर्ति यहाँ छ, मन्दिर भनौँ। यो ठाउँमा छ है जापानको यो फुकुओका किताक्युसु, फुकुओका किताक्युसु भन्छ है। यहाँ चाहिँ यो छ। के भयो त्यस्तो चप्पल? पैसा मात्रै, अर्को छ कि छैन गाडी? निकालेर हिँड अब, दुइटै निकाल्यो भने लाउन सजिलो होला।
पछाडि निकाल्न मिल्दैन।
त्यो नि त्यसरी निक्लिहाल्छ नि। अनि
यो त यस्तो हुँदा निक्लेको खै त नि। ए यो त झन् चुनै भएको छ यसो।
ऊहो अर्को कुनै छ नफाल। त्यस्तो त्यो कुन चप्पल बलियो हुन्छ भन्ने कुरो त किन्दैखेरि थाहा हुन्छ है। ढुङ्गाको स्ट्याचुलाई यस्तो छ यहाँ। हाँ बनाएर राखेको होला नि, न त किन यस्तो बनाउन नि मेहनतै गरेर बनाएर रहेछ। मेहनतै गरेर त्यो पुवाल कसरी छेडेला न हुन त यहाँ प्रविधि छ, मेसिन छ।
अन्त रहेछ कि जमाएको रहेछ सिमेन्टै।
त्यही त यस्तो छ गाइज।
दाइ लाइटर दिनु त दाइ, सिगानु त मलाई त यो हाल्नु।
हामी यहाँ छ।
अनि डिक्की खोलिदिएको त मेरो जुत्ता।
पैसा पैसा चढाउने भए चढाऊ, त्यहाँ छ बक्स छ यहाँ, पैसा चढाइदिनु पऱ्यो यो ठाउँमा पैसा। हामी अब फर्किन लाग्यो यो ठाउँबाट है त। अब यो ठाउँमा आएर गाडीको पनि पूजा हुँदैछ है।
अहिले त हामी गाडी पूजा गर्ने तर्खरमा छौँ गाइजहरू, यो मन्दिरमा आएर डाँडामा
नानी कता गयो त? नानी त माथि गयो त।
ल्याएर
फाल्दैन
त्यो त्यता तलतिर बसेर
खानेहरू बेलुका खान्छु ल म।
भाइहरूलाई उनीहरूलाई पनि दियो।
ल ल्याक नानी, अब
ल रानी ल।
युनिस्कालाई पनि छ त,
गाडी थप अङ्कलको गाडीमा ट्याक्कै ल। यहाँनिर
अस्ति फुजूको बाइक आउनु लेख्दै थियो त्यस्तै।
पहिला घुम्ने कि लेखेर घुम्ने कि दिदी?
लेख न, लेख पहिला लेख, अनि लेखेर घुम।
ओमको कस्तो हुन्छ निकाल्ने त?
युनिस्काले जाने हाले खाने
अस्ति फुजूकोमा देखाए जस्तो हो क्या।
थ्री लेख्ने, यस्तो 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 थ्री बनाउने, यस्तो बनाउने, यस्तो बनाउने, यहाँ चन्द्रबिन्दु यस्तो बनाउने।
अब हो त्यस्तो
मिल्छ दिदी।
होइन देखाइदिएको।
थ्री लेख पहिला, थ्री थ्री यस्तो बना यार, मेरो हात
यहाँ हेर्न पहिला, हेर राम्रोसँग हेर।
पहिला देखाउ न हिराले उसलाई नानी।
जस्तो थ्री बनाऊ, थ्री यस्तो थ्री, एउटा चाहिँ छोटो एउटा चाहिँ
होइन ओमको ऊ चिन्ह बनाउनु लगाएर पानी ऊ भएन।
चिन्ह।
फोटो निकाल नि त, के भिडियो निकालेको थियो अरे मान्छेले?
ऊ हो त्यो उकाली।
त्यो थाहा छैन कि नानी।
के दाइ
अब यस्तो बनाऊ, यस्तो ल्याएर यस्तो ल्याएर के अरे यस्तो ल्याएर यस्तो हो, उता हो।
पानी कम भयो कि खै।
भयो होइन? भयो,
फुल खाएपछि
घुम्न न एकदमै राम्रो।
ल
सबै चढाइदिउँ।
चढाउनु
त्यो पछाडि आएछ तर
ल आऊ नानी।
यताबाट, दाहिने दाहिने
कता दाहिनेबाट
दाहिने, यता देब्रे पर के हात।
त्यो यता होला नि दाहिने त हो के यस्तो
उल्टो भयो क्या, दाहिने हात तान्ने हो क्या। त्यहाँ अलि अझ बना।
ल जाऊ जाऊ छोरी नि घुम्ने होइन त अङ्कलसँग, चर्को पर्दैन क्या, त्यति भएपछि भइहाल्यो नि।
भयो होइन दाइ?
कति एक फन्को भयो कति?
कति फन्का दिदी?
3
कति फन्का?
बिजोड हो बिजोड, 3 5 7 9।
सबभन्दा राम्रो 7
आज गाडी किनेर पूजा गरेको अवस्था है यो। नेपालमा यसको यो गाडीको प्राइस कति पर्छ है, यसको मूल्याङ्कन गर्ने हजुरहरूको हातमा छ। होन्डाईको यो है, यो छ
टोयोटा हो क्या, होन्डाई
होन्डाई होइन र त्यहाँ त के रहेछ आइ हाई,
हाइब्रिड
ल त्यहाँ भयो ढोक गरेर सराइदिनु।
यो पढ्न पनि आउँदैन क्या है।
कपाल पनि छ त यहाँ त।
यो बिचको त के अरे हाइब्रिड लेखाएर छ, म यो बिचको त अक्षरै देखेन रहेछ क्या मैले। हाइब्रिड रहेछ यो, टोयोटाको हाइब्रिड
प्रियस, गाडीको नाम प्रियस,
प्रियस, होन्डाईको प्रियस है।
टोयोटाको।
टोयोटा खालि होन्डाई भन्न आउँछ, टोयोटाको प्रियस। नेपालमा यसको कति पर्छ प्राइस?
नेपालमा कति पर्छ यसको प्राइस कमेन्ट गर्नुहोला भन्न चाहे। यता के डनहरू के खाएको तिमीहरू फेरि यहाँ बसेर?
लेमोन।
हाँ आमामामा, यिनीहरू खाएरै थाक्दैनन् फेरि।
लेमोन मिठाई।
ओहो पारा, यिनीहरूको पारा अर्कै छ। नयाँ गाडीमा होइन इन्जोय छ त होइन त तिमीहरूको?
अँ छ।
के खाएर इन्जोय हो? यता माथि हेरेर यता के खाएर इन्जोय?
मिठाई खाएर।
हाँ मिठाई खाएर?
मिठाई खाएर। अँ।
अनि के हो त? अनि खाँदा खाँदा थाकेन? अघिदेखि खाएको खाइ छ त।
अघिदेखि।
आइसक्रिमबाट सुरु गरेको के के खाएर हेर त अहिलेसम्म थाकेको छैन। अझै यो के लिएको?
नै।
यो के हो?
यो पिज्जा।
यो पिज्जा?
पिज्जा। अँ या।
ओहो, त्यो एक्लै सक्छ यो पिज्जा?
नै एक्लै त होइन, चारजना मिलेर खाने हो।
कतिजनाले खाने हो? दुध पनि हो खाने, अझै दुध पनि राखिरहेको छ ब्याक साइडमा यो।
यो दुध होइन।
हेर त आमामामा, यिनीहरू खानै नसक्ने नथाक्ने भयो भने त तिमीहरू।
त यो को लागि हो?
ल ठिक छ, गाडीमा कोतार्ला नि नकोतार्ला नि, नयाँ किन्यो गाडी फेरि आजै कोतार्ला नि गाडी।
रेन्टको गाडी।
हाम्रो
आज सातौँ लाग्छ। सातौँ न।
टोयोटाको यो छ गाडी, यो है अटो आएर।
यो पनि दे नानी दिदीलाई। त्यो पैसा पनि यो हो, दिदीलाई देऊ। के हो?
आमामा,
यो पनि
पैसा कमाउनु त छोरी मान्छे नै हुन पर्दो रहेछ है, जे गर्दा पनि पैसै पाउने पैसै पाउने। ल है त, हाम्रो पूजा पनि सकियो, गाडीको पूजा पनि सकियो। अब बिस्तारै बिस्तारै अब तल बजारतिरको प्रस्थान हुन्छ है त हाम्रो।
यहाँ छिटो
गाडी साउजी चुत्त मात्रै होइन, इत्त मात्रै गाडी साउजी
दाइ यहाँ उभिनु।
यो फुल पाल्ने हो।
ले बाबु फोहोर भयो हुन्छ र दाइ।
फोटो खिचिदिनु नि त ल।
को भयो कि भएन होइन त? भिडियो अन्त्यसम्म त बनाएँ
भयो ल दाइ, भयो भिडियो।
भाउजू, दाजु, भाउजू फोटो खिचिदिनु नि त।
है त। ल ल है त गाइस, अब हामी अब यहाँबाट लाग्दैछौँ अब हाम्रो ठाउँतिर है त। हामी यो दुईवटा गाडीमा आएको है त, यो दुईवटा गाडीमा। यो चाहिँ भाइको गाडी, यो चाहिँ हाम्रो गाडी भनौँ, मेरो बहिनीको गाडी हो। हाम्रो परिवार र भाइको परिवारहरू है त। भाइको परिवारहरू यति तिनजना, हाम्रो परिवारहरू यता छौँ, यी छोरी कै यता छ नि, दाजुबहिनीको पारा यस्तो छ यी।
ल यो भुइँमा यो तिमी त्यहाँ बस, दुईजना यता र उता। यो ल उता गेम खेल्ने ठाउँमा लैजाउँ न त। पारी। तिम्रो चाहिँ शीतल गराउन
यता छ दाजुबहिनीको पारा यता यस्तो छ। ल ल ल, यो के गरे यो?
अलिक बस्नु या गरेन, ल यस्तो यस्तो गरेन, पारा देखाइदिएन।
या हामी यस्तै हो पारा होइन त युग, हो कि होइन?
यो अलि बिचमा बस्छ सानो, अलि यता।
अलि अलि बिचमा
अनि यो हाम्रो दुईजनाको पारा फेरि यस्तो छ है।
नबिर्सिनु भाउजूलाई।
मेरोमा कन्ट्रोल अहिले नै
Why you fast?
खोल्न पनि आउन्न भने म खोल्छु।
Wait wait wait. ल
पछाडि।
है त, यति भन्दै अहिलेलाई बिदा चाहे है त है।
नानी।
हेलो हेलो, हामी अब के अरे अघिको माथि मन्दिर पुगेर अनि बच्चाहरू खाजा खाने भनेर अहिले खाजा खाने ठाउँमा म्याकडोनल्ड्स कहाँ छौ त भन्दा म्याकडोनल्ड्सको किङ, म्याकडोनल्ड्सको किङ, म्याकडोनल्ड जस्तै छ बाबु। कतिवटा खायो म्याकडोनल्ड्स? यो तिमीले म्याकडोनल्ड कतिवटा खान्छ? तिनवटा? तिनवटा खान्छु रे। म्याकडोनल्ड्सको किङ हो होइन, हो कि होइन? Is the McDonald's king. Are you McDonald's king?
नानीलाई राख्नु है, नानीलाई।
हामी अब खाजा साजा खाएर आजको हाम्रो परिवारहरू अब यहाँदेखि सबै आफ्नो रुमतिर लागिन्छ भनौँ न। कता त नखाने, कता त है।
हजुर।
नखाने हो हो।
बाबा भदौ 6 भनेको 23 तारिक बिहे गरे हो भने त्यो वर्ष चाहिँ 22 तारिक 6 गते परेको थियो नेपालको 6 गते होइन। त्यो वर्ष
यति भन्दै आजको मेरो भिडियो
गरे अनि त्यही वर्ष।
अन्तिमसम्म हेरिदिनु भएकोमा सबै सबैलाई धन्यवाद, thank you भन्नु पनि चाहेँ। अहिलेलाई यति भन्दै बिदा चाहेँ है त।